Hello everyone, welcome to my channel. यो गाडी चाहिँ मारुति सुजुकी 800 हो। यो गाडीको नाम चाहिँ मैले मिस्टर मारुति राखेको छु। यो चाहिँ 2001 मोडल। यसलाई चाहिँ मैले एक हप्ता अगाडि किनेको थिएँ। तपाईँ हेर्न सक्नुहुन्छ, यो गाडीको बम्परको कलर चाहिँ सिल्भर कलरको छ। यसमा चाहिँ अलिक स्क्र्याचेसहरू लागेको छ, त्यही भएर यसलाई मैले चाहिँ पेन्ट गरेर ग्रे कलरमा चेन्ज गर्नु लागेको छु। हुन त मलाई पनि यो पेन्ट गर्नुमा एक्सपिरियन्सहरू त छैन, त्यो पनि युट्युब सुट्युब हेरेर म प्रयास गर्नु लागेको छु। यो भिडियो हेरेर आशा गर्दछु कि यो भिडियो हेरेर तपाईँहरूले पनि केही सिक्नु सक्नु हुनेछ कि भनेर। म पनि आशा गर्छु कि मैले पनि केही सिक्न पाउँछु भनेर। ल हेरौँ है त कस्तो हुनेछ। यो बम्पर निकाल्न अगाडि चाहिँ मैले यो गाडीको नेगेटिभ टर्मिनल यानि कि माइनस टर्मिनल छुटाउन लागेको छु। यो नेगेटिभ टर्मिनल छुटाउनुको रिजन चाहिँ के छ भने तपाईँले यो बम्पर निकाल्दाखेरि चाहिँ यो हेडलाइटको वायरिङहरू छुटाउनु पर्नेछ। यो हेडलाइटको वायरहरू चाहिँ एक आपसमा छोएर सर्ट सर्किट नहोस् भनेर, फ्युज स्युज नउडोस् भनेर यो नेगेटिभ टर्मिनल चाहिँ छुटाउनु जरुरी छ। त्यही भएर म यसलाई छुटाउनु लागेको छु। यो नेगेटिभ टर्मिनल चाहिँ कसरी चिन्ने भने यहाँ माइनस साइन लेखेको ठाउँमा हेरेर चिन्न सकिन्छ। यो छुटाउनुको लागि चाहिँ यो 10को स्प्यानरले यतापट्टि लुज, यहाँको नट लुज गरेर निकाल्नु पर्ने रहेछ। त्यही गर्नु लागेको छु, हेर्नुहोस् है त। मेरो गाडी यानि मिस्टर मारुतिमा चाहिँ नेगेटिभ टर्मिनल निकाल्नुको लागि 10को स्प्यानर लाग्ने रहेछ। यो गाडी अनुसार फरक पनि हुन सक्नेछ।
काठमाडौँको हावा सबै मनै बस्ने, दुनियाँ जस्तो झोली सबै रहेको रस्ने, मेरो साथ हो यात्रा काठमाडौँको सावा।
मैले चाहिँ अहिले नेगेटिभ टर्मिनल निकालिसकेको छु। यसलाई चाहिँ साइडमा निकालेर नछोस् भनेर साइडमा साइड लगाइदिएको छु। मैले चाहिँ यो नेगेटिभ टर्मिनलमा अलिकति टेप लगाइदिएको छु, त्यो बन्द गर्दाखेरि बोनेटले पनि नछोस् भनेर। तपाईँ पनि यस्तो गर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि यहाँ मैले मेरो रियर बम्पर यानि कि पछाडिको बम्परलाई चाहिँ निकालेर यहाँ राखिसकेको छु। यसलाई चाहिँ मैले न्युजपेपरले मास्किङ गरेर पेन्ट सेट नलागोस् भनेर तयार गरेर राखिसकेको छु। यहाँ तपाईँले धेरै स्क्र्याचेसहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ नयाँ पेन्ट गरेर यो स्क्र्याचेसहरू सबै हटाउन कोसिस गर्छौँ। तपाईँले यहाँ धेरै स्क्र्याचेसहरू, यहाँ भाँचेको टुक्राहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो रियर बम्परको मड गार्ड हो। यसलाई चाहिँ मैले स्क्रुहरू निकालेर छुट्टै राखेको छु। यो स्क्रुहरू चाहिँ नहराओस् भनेर मैले यही मड गार्डमा सँगै राखेको छु। यस्तै गरी यो चाहिँ मेरो अगाडिको फ्रन्ट बम्पर हो। यसलाई पनि मैले पेन्ट सेन्ट नलागोस् भनेर न्युजपेपरले मास्किङ गरिसकेको छु। तपाईँले देख्नु सक्नुहुन्छ कि यहाँ सिग्नल लाइटहरू निकालेर मैले छुट्टै राखेको छु। यसको पनि सिग्नल लाइट निकालेर मैले छुट्टै राखिसकेको छु। तपाईँले यहाँ धेरै स्क्र्याचेसहरू देख्न सक्नुहुन्छ। यसलाई पनि हामी हटाएर राम्रोसँग पेन्ट गर्नेवाला छौँ। अब यो प्राइमिङ गर्न र पेन्टिङ गर्न अगाडि चाहिँ हामी चाहिँ यो सेफ्टी मास्क र यो सेफ्टी गगल्सहरू लाएर मात्रै काम गर्नेवाला छौँ, किनभने यो प्राइमरको धुलो र यो पेन्टको धुलोले आँखातिर लाग्यो भने चिलाउने, आँखा नदेख्ने समस्याहरू आउनको कारणले सेफ्टी चाहिँ हामीले सेफ्टी गगल्स र सेफ्टी मास्क चाहिँ हामी लाउनेवाला छौँ। स्यान्डिङ गर्दाखेरि यो सेफ्टी ग्लोभ्सहरू पनि लाउँदा बेस्ट हुनेवाला छ, किनभने सेफ्टी नै सबैभन्दा ठुलो कुरा हो। स्यान्डिङ गर्नु अगाडि चाहिँ सबभन्दा अगाडि चाहिँ यो 80 ग्रिटको स्यान्ड पेपरले चाहिँ पहिला पेन्टहरू सबै हटाएर र त्यसपछि यो 100 ग्रिटको स्यान्ड पेपरले स्यान्डिङ गरेर अलिकति स्मुथ बनाएर त्यसपछि फेरि हामी युज गर्नेवाला छौँ यो कालो खालको, यो चाहिँ रहेको छ 220 ग्रेडको स्यान्ड पेपर। यसले झनै स्मुथ बनाउने छ त्यो बम्परलाई, अनि स्मुथ बनाएर त्यो स्क्र्याचेसहरू, त्यो अलिकति स्क्र्याचहरूलाई स्मुथ बनाउने छ। त्यसपछि फेरि हामी यो कालो खालको 320 ग्रिडको स्यान्ड पेपर युज गर्नेवाला छौँ। यसले चाहिँ बम्परलाई अझै स्मुथ बनाएर प्राइमरहरू राम्रोसँग टाँसिने र पेन्टहरू राम्रोसँग टाँसिने बनाउने छौँ। स्यान्डिङ गर्नु अगाडि चाहिँ म चाहिँ यो सेफ्टी ग्लोभ्स लगाएर स्यान्डिङ गर्नेवाला छु। तपाईँहरू पनि आफ्नो सेफ्टी चाहिँ काम गर्दाखेरि, कुनै काम गर्दाखेरि तपाईँहरू पनि आफ्नो सुरक्षाको लागि सेफ्टी ग्लासेसहरू र सेफ्टी मास्क चाहिँ लाउनु होला है।
यो सिटीको एनर्जी नसम्झेको थाहा। यो काठमाडौँ जहाँ चाँद र सूर्य, त्यो बगमतीको किनारा जान गर्न थार्या। छोरोहरू भएको हसलो फुल स्पिड, गरेको त छ अलि बढ्ने समझले दिड। बजारहरू बता झट्का ट्राफिकमा जान, मोटरसाइकल कार यो कट्ठा हे जाना। चिठी त पर्छ ठुलो पर्छ यात्रा, काठमाडौँको हावा यो सिटीको मन्त्र। स्वयम्भूको छाट हेर यो सहर, मनोकामनाको सेतो तिम्रो सपना हार। मेरो जैसे ठुलो कठा ठुलो भ्यू, यो काठमाडौँको हावा साथमै जु। काठमाडौँको हावा सबै माया बस्ने, दुनियाँ जस्तो झोली सबै रहेको रस्ने। मेरो साथ हो यात्रा काठमाडौँको सावा, यो सिटीको एनर्जी नसम्झेको थावा। ठुलो मान्छेको कठर सबै हर्ने, नेपालीको माया सबै जानले गर्ने। मेरो सपना काठमाडौँको स्काई तिमी।
अब चाहिँ मैले स्यान्डिङ गरिरहेको छु। फर्स्टमा चाहिँ 80 ग्रेडको स्यान्ड पेपरले सबै पेन्टहरू उकाएर, त्यसपछि 100 ग्रेडको स्यान्ड पेपरले स्मुथ बनाएर, त्यसपछि फेरि कालो 220को स्यान्ड पेपरले स्मुथ बनाएर, त्यसपछि लास्टमा चाहिँ 320 ग्रेडको स्यान्ड पेपरले फिनिस गर्नुवाला छु। हेर्दै जानुहोस् है त।
पनि म त जामे कि ट्राई, रातो मच्छिन्द्रनाथको जत्राको चाल लसै गरेर ता ता गर मजा सुन्धारा बता न्यु रोडको भ्यू, काठमाडौँको हावा लम्बे यात्राको ट्रु। आज त हरेक पल चङ्गाको सङ, नयाँ जेनेरेसन हो ठुलो कथा लङ। छोरोहरू त हो काठमाडौँको भाइब्स, यो सिटीको हावा लाइफ छ फुल राइट।
अब चाहिँ मैले यो बम्परलाई स्यान्डिङ गरिसकेको छु। अब चाहिँ यो प्रेसर वासरले यो बम्परलाई धोएर वरिपरिको इन्भाइरोमेन्टलाई भिजाएर धुलो नउडोस् भनेर भिजाउन गइरहेको छु।
हावा सबै मनै बस्ने, दुनियाँ जस्तो झोली सबै रहेको रस्ने। मेरो साथ हो यात्रा काठमाडौँको सावा, यो सिटीको एनर्जी नसम्झेको थावा। गोर्खाको प्राइड काठमाडौँको फ्युचर, जातको पर्व सबै कामको कल्चर। ताली छ गाली छ न्यू फेस न्यू स्टाइल, काठमाडौँको हावा मिलेछ बिग स्माइल। यो सिटीमा जान्छ काम काठमाडौँको प्लान, नेपालीहरू हो ठुलो मान्छ पुरै मान। काठमाडौँको हावा थाहा छ सबै नेपाली हो गर्छ रहेछ जिन्दगी।
यो चाहिँ इलेक्ट्रिक स्प्रे गन हो। यो चाहिँ मैले दराजबाट पेन्टिङ गर्नलाई मगाएको थिएँ। यो चाहिँ यस्तो छ। यसमा आउने चाहिँ यो होस भइहाल्यो, अनि त्यही कारणले गर्दा यो कम्प्रेसर अनि यो स्ट्र्याप रहेछ, अनि यो क्याटलग भइहाल्यो। त्यसपछि यो भिस्कोसिटी मेजर गर्ने कप रहेछ। यो चाहिँ प्रेसर, यो चाहिँ स्प्रे गन भइहाल्यो।
यो चाहिँ प्राइमर हो। यो किन चाहियो भने यो प्राइमर चाहिँ दलेपछि पेन्टहरू उक्किनुबाट बच्ने रहेछ, त्यही भएर यो प्राइमर मैले किनेको छु। फर्स्टमा चाहिँ हामी पेन्ट गर्नु अगाडि यो प्राइमर गर्नु चाहिँ जरुरी रहेछ। अब चाहिँ मैले यो स्प्रे गन सेटअप गर्नु लागिरहेको छु। फर्स्टमा चाहिँ यो होसलाई यसरी जोडेर यहाँबाट यसरी जोड्छु। यो होसलाई चाहिँ यसरी जोडिसकेको छु अनि स्ट्र्याप पनि मैले लगाइसकेको छु। अब यो तार भयो, यो तार चाहिँ प्लगमा जोड्ने अनि हामी चलाउनेवाला छौँ। यो चाहिँ स्प्रे गनमा आएको कप हो। यसमा चाहिँ 800 ml जति पेन्ट अट्ने रहेछ। यो चाहिँ यस्तो छ है। मैले चाहिँ यो स्प्रे गनभित्र प्राइमर हालिसकेको छु। यसमा चाहिँ 1:1 रेसियोमा प्राइमर र थिनर मिसाइसकेको छु। अब फेरि मैले भिजाएको, फेरि मैले यो इन्भाइरोमेन्टलाई धुलो नउडोस् भनेर फेरि भिजाउनु गइरहेको छु। यसलाई भिजाएपछि म चाहिँ प्राइमरले फेरि यसलाई, यो बम्परलाई प्राइमरले स्प्रे गर्नेवाला छु है त। यो प्राइमर स्प्रे गर्नु अगाडि र पेन्ट स्प्रे गर्नु अगाडि चाहिँ यो मास्क र यो I protection चाहिँ लाउनु नभुल्नु होला है। अब चाहिँ मैले सबै सेटअप गरिसकेको छु। अब चाहिँ मैले यो स्प्रे गनले प्राइमर स्प्रे गर्नु लागेको छु, हेर्नुहोस् है त।
Yeah. यो सिटीमा जान्छ काम, काठमाडौँको प्लान। नेपालीहरू हो ठुलो मान्छ पुरै मान। काठमाडौँको हावा थाहा छ सबै नेपाली हो, गर्छ रहेछ जिन्दगी। Yeah. काठमाडौँको हावा सबै मने बस्ने, दुनियाँ जस्तो झोली सबै रहेको रस्ने। मेरो साथ हो यात्रा काठमाडौँको सावा, यो सिटीको एनर्जी नसम्झेको थाहा। Yeah. यो सिटीमा जान्छ काम, काठमाडौँको प्लान। नेपालीहरू हो ठुलो मान्छ पुरै मान। काठमाडौँको हावा थाहा छ सबै नेपाली हो, गर्छ रहेछ जिन्दगी।
यो प्राइमिङ गरिसकेपछि चाहिँ रिजल्ट यस्तो भएको छ। रिजल्ट चाहिँ त्यस्तो नराम्रो चाहिँ निस्केको छैन। यो चाहिँ एक कोट जति गरेर यस्तो रिजल्ट आएको हो। यहाँ हेर्न सक्नुहुन्छ कि मैले यहाँ क्र्याकतिर अलिकति पुटिङहरू दलिदिएको छु, त्यो क्र्याक नदेखोस् भनेर। स्मुथ, यसलाई चाहिँ स्यान्डिङ गरेर स्मुथ पारेर पेन्ट लाउँछु। यो चाहिँ स्प्रे गरेपछिको रिजल्ट हो। त्यस्तो नराम्रो त रिजल्ट छैन, जे होस् ठिकै चित्त बुझ्दो रिजल्ट चाहिँ आएको छ। यो स्प्रे पेन्टले पनि ठिकै, त्यस्तो राम्रो त होइन, तर ठिकै चाहिँ हुने रहेछ यो इलेक्ट्रिक स्प्रेले पनि। यसको रिजल्ट हेर्नुहोस् त, तपाईँलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
यो पेन्टको मिक्सर चाहिँ 1:1 रेसियोमै मिक्स गरेको छु। भन्नाले 400 ml paint र 400 ml thinner use गरेर मैले स्प्रे गरेको हो। यो चाहिँ रिजल्ट चाहिँ त्यस्तो नराम्रो त छैन, त्यस्तो राम्रो पनि त्यस्तो त छैन, तर ठिकै भनौँ न, ठिकै रिजल्ट आएको छ। तपाईँ पनि यस्तै तरिकाले गर्नु सक्नुहुन्छ। मैले केही मिस्टेक गरेको छु भने मलाई कमेन्टमा सुझाव दिन सक्नुहुन्छ, नभए तपाईँ पनि यस्तै तरिकाले ट्राई गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले पछाडिको बम्परको रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिअलि फोहोर लागेको छ। यो चाहिँ भर्खर पानी परेको थियो, त्यही भएर यहाँ अलिअलि फोहोर लागेको छ। रिजल्ट त राम्रै छ, त्यस्तो नराम्रो त भन्न सकिँदैन। यो इलेक्ट्रिक स्प्रे गर्नेले पनि खासै नराम्रो त होइन, ठिकै हुने रहेछ। यहाँ चाहिँ रिजल्ट हेर्नु सक्छ। यो चाहिँ पहिला यस्तो थियो, अहिले चाहिँ यस्तो रिजल्ट यस्तो छ अगाडिको बम्परको है त। हस् त, अहिलेको लागि चाहिँ यति नै हो। Thank you for watching everyone. म चाहिँ यस्तै रमाइला रमाइला र ज्ञानगुणका भिडियोहरू लिएर उपस्थित हुनेवाला छु। तपाईँहरू चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला। केही कुरा चित्त नबुझेमा या जान्ने इच्छुक हुनुहुन्छ भने मलाई यो च्यानलमा कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद है।